नमस्कार, 7 बजेको कृषि समाचारमा यहाँलाई हार्दिक स्वागत छ। म प्रमिला भण्डारी। सुरु गरौं आजका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। दूध उत्पादन बढाउन 1000 सेक्स सिमोन वितरण गर्ने देवदह नगरपालिकाको निर्णय। सिमोन खरिदको लागि 30 लाख बजेट विनियोजन। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्न 1.25 खर्ब लगानी गर्ने सरकारी तयारी। कृषि उपजको उत्पादन प्रत्येक वर्ष कम्तीमा 15% दरले वृद्धि गर्दै लैजाने। गत वर्षको तुलनामा बागलुङमा जडीबुटीको निर्यात घट्यो। संकलन र प्रशोधनको अभावमा बहुमूल्य जडीबुटी खेर जाँदै। कर्णालीमा उत्पादन हुने कृषि उपजका वस्तुहरू राजमार्गमा नै पाइने, स्थानीय स्तरमा उत्पादन हुने रैथाने बालीको बजारीकरणमा सहजता पुग्ने स्थानीयको भनाई। र 2 वर्षमै 300 मेट्रिक टन क्षमताको जहाज ल्याउने परराष्ट्र मन्त्री प्रदीप गेवालीको दावी। नारायणी नदीमा वाटरवे निर्माण गरिने। सुरु गरौं कृषि समाचार विस्तारमा। दूध उत्पादनमा आत्मनिर्भर बनेको रूपन्देहीको देवदह नगरपालिकाले आगामी आर्थिक वर्षमा थप 1000 गाईमा कृत्रिम गर्भाधान गराउने भएको छ। विदेशबाट आयात गरिएको बाछी मात्रै जन्मिने सेक्स सिमोन 1000 डोज आगामी आर्थिक वर्षमा वितरण गरिने नगरपालिकाले जनाएको छ। पशुको नस्ल सुधारको लागि उक्त योजना नगरपालिकाको तेस्रो नगरसभाबाट अगाडि बढाइएको देवदह नगरपालिकाका मेयर हिरा बहादुर खत्रीले जानकारी दिनुभयो। यसको लागि टेन्डर आह्वान प्रक्रिया अगाडि बढाइसकिएको खत्रीले बताउनुभयो। सेक्स सिमोन खरिद पश्चात किसानलाई वितरण गरिने नगरपालिकाले जनाएको छ। एउटा डोजको न्यूनतम 3000 रुपैयाँ पर्ने सेक्स सिमोन खसरतको लागि 30 लाख रुपैयाँ विनियोजन गरिसकिएको नगर प्रमुख जोशीले जानकारी दिनुभयो।
र किसानलाई चाहिँ यसमा आत्मनिर्भर बनाउने होइन, यसलाई चाहिँ व्यावसायिक रूपमा पैसा आर्जन गर्ने पेसाको रूपमा चाहिँ अगाडि लैजान सकौँ, जहाँ चाहिँ युवाहरूको पनि आकर्षण बढोस् भन्ने चाहना हो। यहाँले देख्नुभएको छ अहिले हामी जस्ता युवाहरूको आकर्षण यसप्रति छैन, त्यस कारणले समस्या चाहिँ सिर्जना भएको छ।
हजुर
अहिले खेत रोप्न पर्यो भने एकैचोटि पानी बर्सिन्छ, सबैलाई एकैचोटि आवश्यक ट्र्याक्टर पर्दा ट्र्याक्टर पनि पाउँदैन, त्यही बेलामा काम गर्ने खेताला पनि पाउँदैन, अरू चाहिँ कोदालो चाहिँ चलाउने करची पनि पाउँदैन।
त्यो त सानो फुर्केटमा छ होइन। हजुर हजुर, सब सब सबै एकै छ, एकैचोटि पर्ने छ।
यी सबै समस्याहरू छन्। र त्योभन्दा चाहिँ यो पशुपालन यो अन्नबालीभन्दा निरन्तर रूपमा पैसा आउने, यो नगदे बाली जस्तै हो।
यहीँ लगेछ, यहीँ बस्छ।
यो पशुपालन चाहिँ एक किसिमको नगदे बाली जस्तो हो र यो यसमा सम्भावनाहरू भएकै कारणले हामीले यसलाई चाहिँ अगाडि बढाउने सोच बनाएका छौँ।
त्यो त आएको छैन। हजुर, यहीँको त के खबर छ?
सेक्स सिमोनको माध्यमबाट गर्भाधान गराउँदा गाईले बाछिने पाउने सम्भावना 99% रहेको छ। नेपाल सरकारले केही समयदेखि सानो संख्यामा यो सिमोन वितरण गर्दै आएकोमा यसपटक देवदह नगरपालिका आफैले यसको थालनी गर्न लागेको हो। देवदहमा वार्षिक 10,000 गाईमा कृत्रिम गर्भाधान गराउन सिमोन आवश्यक रहे पनि पहिलो चरणमा 1000 गाईमा मात्रै कृत्रिम गर्भाधान गराउने योजना नगरपालिकाको रहेको छ। साथै किसानले उत्पादन गरेको दूध बिक्री वितरणको लागि उद्योगीसँग पहल गरिने मेयर खत्रीले जानकारी दिनुभयो। पाँचवटा कृषि उपजको उत्पादन आगामी 5 वर्षमा दोब्बर बनाउन सरकारले 1.25 खर्ब लगानी गर्ने भएको छ। यसका लागि हरेक वर्ष उत्पादन बढाउँदै जाने योजना सरकारले अघि सारेको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले कृषि उपजको उत्पादन प्रत्येक वर्ष कम्तीमा 15% दरले वृद्धि गर्दै लैजान 5 वर्षमा 1 खर्ब 16 अर्ब रुपैयाँ लगानी आवश्यक रहेको बताएको छ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयले धान, मकै, गहुँ, तरकारी र फलफूल बाली 5 वर्षमा उत्पादन दोब्बर बनाउन सकिने प्रस्ताव अगाडि सारेको हो। मन्त्रालयका तर्फबाट सचिव डाक्टर युवकध्वज जीसीले आर्थिक वर्ष 2075-76 को मार्गचित्र प्रस्तुत गर्दै यस्तो प्रस्ताव अघि सार्नु भएको हो।
प्रत्येक वर्ष 15% आर्थिक वृद्धि दर हासिल गर्न निकै कठिन भए पनि किसानको आम्दानी दोब्बर बनाउन भने सम्भव रहेको सचिव जीसीले जानकारी दिनुभयो। कृषि उपजको उत्पादन प्रत्येक वर्ष कम्तीमा 15% दरले वृद्धि गर्दै लैजान 5 वर्षमा 1 खर्ब 16 अर्ब रुपैयाँ लगानी आवश्यक रहेको जीसीले बताउनुभयो। 2076 देखि 2079 सम्ममा धानतर्फ कुल 50 अर्ब लगानी गर्नुपर्ने मार्गचित्रमा उल्लेख गरिएको छ। यस्तै मकैमा 10 अर्ब, गहुँमा 6 अर्ब, तरकारी बालीमा 30 अर्ब र फलफूलमा 20 अर्ब रुपैयाँ लगानी गर्नुपर्ने मार्गचित्रमा उल्लेख छ। नेपालमा वार्षिक 39 अर्ब 2 करोड 49 लाखको खाद्यान्न बाली, 17 अर्ब 95 करोडको तरकारी, 10 अर्ब 81 करोड 92 लाखको फलफूल आयात हुँदै आएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतीय पक्षले गरेको प्रारम्भिक अध्ययनका आधारमा नारायणी नदीमा इनल्यान्ड वाटरवे निर्माण हुन सक्ने बताउनु भएको छ। भारतीय पक्षले गरेको प्रारम्भिक अध्ययनमा नारायणी नदीमा इनल्यान्ड वाटरवे निर्माण हुन सक्ने देखिएको जानकारी दिँदै 2 वर्षभित्रमा 300 मेट्रिक टन क्षमताको जहाज नेपाल आउन सक्ने धारणा राख्नुभयो। काम सही ढंगले अगाडि बढे 300 मेट्रिक टन क्षमताको जहाज गण्डक ब्यारेजसम्म आउने र यसमा प्राविधिक सहयोग भारतले गर्ने उहाँको भनाइ छ। यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा इनल्यान्ड वाटरवे निर्माणको सम्झौता भएको मन्त्री गेवालीले जानकारी दिनुभयो। त्यस्तै मन्त्री गेवालीले भारत र चीन भ्रमणका बेला भएको सहमति र सम्झौताको कार्यान्वयनका लागि सरकार गम्भीर भएर अघि बढेको जानकारी दिनुभयो। कृषि समाचारमा अब पालो भएको छ एकैछिन व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बागलुङ जिल्लाबाट निर्यात हुने जडीबुटी अघिल्लो आर्थिक वर्षको तुलनामा आर्थिक वर्ष 2074-75मा घटेको छ। गत आर्थिक वर्षमा 25,490 किलो जडीबुटी निर्यात भएकोमा यो वर्ष 17,019 किलो मात्र निर्यात भएको हो। जडीबुटी निर्यातबाट यस वर्ष 1,18,340 मात्र राजस्व उठेको जिल्ला वन कार्यालय बागलुङले जनाएको छ। आर्थिक वर्ष 2073-74मा भने 2,75,725 रुपैयाँ राजस्व संकलन भएको थियो। जिल्लाबाट 20 प्रजातिका जडीबुटी निर्यात हुने गरेको जिल्ला वन कार्यालयले जानकारी दिएको छ। त्यस्तै कतिपय बहुमूल्य जडीबुटी भने संकलन र प्रशोधनको अभावमा त्यसै खेर गइरहेका छन्। थोरैको पुर्जी लिने तर धेरै जडीबुटी संकलन गरेर अवैध रूपमा निकासी भएको हुने गरेकोले कम निर्यात भएको हुन सक्ने कार्यालयले जानकारी दिएको छ। आधुनिक प्रविधिबाट जडीबुटीको पहिचान र प्रशोधन गरी बजारीकरण गर्न सकिए वार्षिक करोडौं रुपियाँ जिल्लामा भित्र्याउन सकिने सम्भावना रहेको छ। जिल्लाको ढोरपाटन, घुम्टे, ताराखोला लगायतका क्षेत्र जडीबुटीका लागि पकेट ठाउँ मानिएको छ। जडीबुटी खेती कार्यक्रम अन्तर्गत जिल्ला वन कार्यालयले टिमुर, सुगन्धवाल, अमृसो र लौटसल्ला समेत रोपण गर्दै आएको छ। कर्णालीका स्थानीय उत्पादन बजारीकरणमा समस्या भएपछि कालीकोटको तिलागुफा नगरपालिकाले कर्णालीमा उत्पादन हुने कृषि तथा खाद्य वस्तुलाई कर्णालीमा राजमार्ग नै उपलब्ध गराउन कोसेली घर सञ्चालन गर्ने भएको छ। कर्णालीमा उत्पादन हुने कृषि वस्तु तथा खाद्य बालीहरू फापड, आलु, स्याउ, ओखर, चिनो, कागुनो, रातो मार्सी धान, जडीबुटीबाट बनेका वस्तुहरू, तिला कर्णालीका असला माछाको सुकुटी लगायतका खाद्यान्नको सहज उपलब्धका लागि कर्णाली राजमार्गका विभिन्न स्थानमा कोसेली घरमा राखिनेछ। स्थानीय स्तरमा उत्पादन हुने वस्तुहरूको बजारीकरण गर्नका लागि तिलागुफा नगरपालिकाको विभिन्न ठाउँहरूमा कोसेली घर स्थापना गर्न लागि यसले युवाहरूलाई रोजगारीको अवसर सिर्जना गर्नुका साथै कर्णालीमा कृषि तथा खाद्य वस्तुहरू सहज रूपमा उपलब्ध गर्न सहजता मिल्ने नगरपालिकाले जनाएको छ। कर्णालीमा उत्पादन हुने स्थानीय बालीको बजारीकरण गर्नका लागि कोसेली घरको स्थापना गर्न लागि नगरपालिकाले जनाएको छ। कर्णालीमा उत्पादन हुने वस्तुहरू कोसेली घरमा खरिद गर्न सक्ने लीलागुफा नगरपालिकाका प्रमुख रतन बहादुर शाहीले जानकारी दिनुभयो। जाँदा जाँदै एकपटक फेरि आजका मुख्य मुख्य समाचारका शीर्षकहरू। दुध उत्पादन बढाउन 1000 सेक्सिमोन वितरण गर्ने देवदह नगरपालिकाको निर्णय, सिमोन खरिदको लागि 30 लाख बजेट विनियोजन। कृषि क्षेत्रको उत्पादन वृद्धि गर्न 1.25 खर्ब लगानी गर्ने सरकारी तयारी, कृषि उपजको उत्पादन प्रत्येक वर्ष कम्तीमा 15% दरले वृद्धि गर्दै लैजाने। गत वर्षको तुलनामा बागलुङमा जडीबुटीको निर्यात घट्यो, संकलन र प्रशोधनको अभावमा बहुमूल्य जडीबुटी खेर जाँदै। कर्णालीमा उत्पादन हुने कृषि उपजका वस्तुहरू राजमार्गमा नै पाइने, स्थानीय स्तरमा उत्पादन हुने रैथाने बालीको बजारीकरणमा सहजता पुग्ने स्थानीयको भनाई। हवस् त 7 बजेको कृषि समाचार यति नै। अर्को बुलेटिनको साथ पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।